दर्शकवृन्द नमस्कार, केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। म उमेश परियार। अहिले हामी पन्बु डाँडामा छौँ। पन्बु डाँडा भनिसकेपछि त्यही विवाद धेरै समय अघिदेखि जुन यहाँ एउटा जमिन विवाद चलिरहेको थियो। प्रदीप भुजेल नामक एक व्यक्ति हुनुहुन्छ, जुन मेरो पछाडि घर देख्नुहुँदैछ, प्रदीप भुजेलको घर हो। अनि यहाँ विवाद चाहिँ के चलिरहेको थियो भने जुन प्रदीप भुजेल यहाँ बसिरहेको छ, प्रदीप भुजेल बसिरहेको ठिक माथिपट्टि त्यहाँ देख्नुहुँदैछ, त्यहाँ मन्दिर छ। अनि त्यही मन्दिरकै छेउमा भनौँ अहिले म उभिरहेको ठाउँ यो घर भएको ठाउँ, अनि यहाँ चाहिँ पञ्चायत समितिको एउटा परियोजना छ जो चाहिँ समिति भवन या टुरिस्ट लज भनेर। अनि यो जुन परियोजना आइसकेपछि यहाँ सुरुमा चाहिँ प्रदीप भुजेल अनि पञ्चायत समिति माझ द्वन्द्व चलिएको थियो। अनि पछि यो द्वन्द्व चल्दै चल्दै गएर कसको जमिन भन्ने खोज अनुसन्धान गर्दाखेरि प्रदीप भुजेललाई जुन जमिन प्रदान गरिएको थियो त्यो चाहिँ यहाँको भनेर चाहिँ अर्को जग्गाको जमिन दिएछ भन्ने कुराहरू आज एउटा स्पष्ट भइएको छ। अनि यहाँबाट प्रदीप भुजेललाई हट्न भनेर एउटा जुन उहाँलाई निर्देशहरू आइरहेको छ। अनि अब चाहिँ आज चाहिँ हामी यहाँ फेरि दोस्रोचोटि हामी यहाँ आएका छौँ। आज चाहिँ के भइरहेछ भने अब यो जुन मुद्दा छ यो मुद्दा चाहिँ अब सरकारी या पञ्चायत समिति बनाम प्रदीप भुजेल नभएर अब चाहिँ मन्दिर समितिसित यो द्वन्द्व भइरहेको छ। आज मन्दिर समितिका सम्पूर्ण सदस्यहरू यहाँ एकत्रित बनेका छन्। जुन समिति भवनको जुन परियोजना यहाँ जुन प्रोजेक्ट आएको छ त्यसको विरुद्धमा मानिसहरू खडा भएका छन्। मन्दिर एज it is मन्दिर नै हुनुपर्छ, त्यसको छेउमा बुद्धको एउटा 40 फुटको मूर्ति निर्माण गर्नको निम्ति खनिएको सुरुमा भन्ने कुराहरू यहाँ अघि आइरहेको छ। मन्दिर समितिले अब नछोड्ने यो जग्गा र मन्दिर नै निर्माण हुनुपर्छ भन्ने कुरा उठान भइसकेपछि आज ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट आरआईहरू आएर यहाँ धेरै नापजोकहरू पनि भयो, तर त्यसको निचोड निस्कन सकेन। अनि आज पञ्चायतबाट कर्माध्यक्ष वनभूमिका कर्माध्यक्ष सुबोध खातीज्यू पनि आउनुभएको थियो। सम्झाउने काम भयो, बुझाउने काम भयो, तर कहीँ पनि उहाँहरू मानेनन्। अब निचोड यस्तो आइरहेको छ कि अबको के एक दुई दिनमा फेरि जुन पञ्चायतका चेयरम्यान हुनुहुन्छ, अध्यक्ष, उहाँसित कुराकानी गरेर सम्पूर्ण गाउँलेलाई लिएर मन्दिर समितिलाई लिएर एउटा बैठक बसिने निचोड आएको छ। त्यही बैठकमा नै यसको फलाफल हुनेछ भन्ने हामीलाई पनि यो आशा लागेको छ। आउनुहोस्, यो जुन मिटिङमा, जुन यो बैठकमा, जुन आजको यो द्वन्द्वमा के भयो त, के भन्छन् त पञ्चायतबाट आएका सुबोध खातीले अनि प्रदीप भुजेलले अनि मन्दिर समितिका मानिसहरूले, यो रिपोर्ट यस्तो छ, हेर्नुहोस्।
सुबोध खाती, कर्माध्यक्ष वनभूमिबाट र समिति मेम्बर। र तपाईँहरूको माझमा म आज आएको छु जो चाहिँ यो पन्बु डाँडामा हामीलाई समिति एउटा इको लजको निम्ति सरकारलाई हामीले एउटा प्रपोजल अलरेडी पठाइसकेको छौँ। यसको स्वरूप आज हामीले यो जुन चाहिँ हामीले पन्बु डाँडामा गभर्मेन्टको ल्यान्ड माग्यौँ र माग्दाखेरि हामीलाई यो जग्गा हामीलाई लोकेट गर्नुभयो। त्यसको फलस्वरूप आजको दिनमा हामीले यो जग्गामा बनाउन आउँदाखेरि यहाँ अब एउटा मिसअन्डरस्ट्यान्डिङ जस्तो भएर गयो र यो मिसअन्डरस्ट्यान्डिङ हुनु कारण हो अलिकति यो जमिनको लोकेसनले गर्दाखेरि पनि हो, माथि तलको यो पहाडको अलिकति जग्गा राम्रो त्यस्तो प्रकार हामीले आइडेन्टिफाई गर्न सक्दैनौँ, त्यसले गर्दाखेरि यो कुरा अलिक बिग्रेर गएको हो। र हाम्रो भनाइ छ भोलिको दिनमा यहाँनिर समिति भवन बन्यो भने एउटा इको लज र भवन भनेको नि इको लजमै हुन्छ र समिति इको लज जहाँ चाहिँ हामीले भोलिको दिनमा यहाँनिर बनाइयो भने यहाँको जनताको निम्ति, यहाँको वरिपरि बस्ने दाजुभाइको निम्ति एउटा सुनौलो मौका पनि हो। र यहाँनिर बन्यो भोलिको दिनमा यहाँनिर हामीले रेस्टुरेन्टमा काम गर्नुको निम्ति, कुकको निम्ति काम गर्नु र भोलिको दिनमा यो समितिलाई एउटा राम्रोसँगले गाइड गर्नुको निम्ति तपाईँहरूलाई त्यसको भ्याकेन्सीहरू क्रिएट हुन्छ र त्यसमा गाउँकै मान्छेले नै फाइदा लिन सक्छ। र यो जुन चाहिँ इको लज बनिन्छ भोलिको दिनमा फेरि एक्सटेन्ड हुँदै जान्छ। त्यसमा हामीले कतिवटा नयाँ नयाँ कन्सेप्ट तपाईँहरूको सल्लाह लिएर, गाउँकै नै तपाईँहरूको सल्लाह लिएर हामी त्यसलाई बढाउँदै जान्छौँ, जहाँ चाहिँ भोलिको दिनमा तपाईँहरूको ठाउँलाई नै भोलिको दिनमा यहाँनिर टुरिस्ट स्पोट भएर जान्छ र टाढाबाट तपाईँहरूको ठाउँमा टुरिस्टहरू आउँछ र तपाईँहरूको निम्ति पनि दुई पैसा कमाउने सुनौलो मौका पनि हो। र यो मौका तपाईँहरूले पाउँदा यो मौका नगुमाउनुहोस् होइन। र हाम्रो आज प्रदीप दाजुसँग सानो मनमिटाउ जस्तो छ, तर यो कुरोमा उहाँले पनि यो कुरा बुझिदिनुहोस्। एउटा गभर्मेन्टकै ल्यान्ड हुनाले गर्दाखेरि म तपाईँलाई यो रिक्वेस्ट पनि गर्छु र तपाईँलाई जति तल छुट्याएको छ यो विषयमा पनि तपाईँले याद गरेर अलिक बुझिदिएर यो कुरोमा तपाईँले बुझ्नुहुन्छ भन्ने म आशा राख्छु। र गाउँमा यो जति पनि मन्दिर कमिटी हुनुहुन्छ तपाईँहरूले पनि एउटा आस्थासँग जोडिएको कुरो हो यो ठाउँको मान्छेलाई। र यो मन्दिरको निम्ति पनि हामीले सोचेको छौँ। यो मन्दिर पनि हामीले तपाईँहरूलाई भोलिको दिनमा राम्रोसँगले बनाइदिन्छौँ, जहाँ चाहिँ तपाईँहरूलाई भोलिको दिनमा आएर यहाँनिर पूजा गर्नु र तपाईँहरूलाई भोलिको दिनमा भगवान्सँग एउटा जोडिने मौका पाउनुहुन्छ। र त्यसले गर्दाखेरि तपाईँहरू नसुताउनुहोस्, जे गर्छ यो समितिको पैसा पनि तपाईँहरूकै निम्ति हो। त्यसले गर्दा तपाईँहरूले यसमा अलिकति नराम्रो नलिदिनुहोस्। र यो भन्दै म तपाईँहरूलाई आज यो रिक्वेस्ट गर्नु आएको तपाईँहरूलाई, र तपाईँहरूले आफ्नो के छ विचार मनमा राखिदिनुहोस् र त्यो अनुसार हामी फेरि तपाईँहरूसँग म तपाईँहरूको सही कुरा छ भने हामी तपाईँहरूको सुझाव लिएर काम गर्नेछु भविष्यको दिनमा।
है आज यसरी फेरि जनभेला हुनु कर लाग्यो। कारण के थियो भन्दाखेरि अब यहाँनिर प्लट नम्बरको विषयमा अलिकति दिनु मन पर्यो, अब भन्नु मन पर्यो। यो चाहिँ अब अहिले आएर पहिला त अब 1250 है भनेर हामीलाई यहाँको पर्जा विपादन एउटा दिनुभएको थियो आरआईले बनाएर होइन। दिएपछि त्यस बादमा अब बादमा अहिलेसम्म केही थिएन त्यस्तो। अचानक अब समिति भवन यस्तो बनिने भनेर पञ्चायत प्रधान समिति सबै आएर यसरी भने। त्यस पश्चात अब आज चाहिँ प्लट आइडेन्टिफाई भयो। प्लट आइडेन्टिफाई हुँदाखेरि चाहिँ तपाईँको प्लटमा अलिकति जानु गएन, तर म खास चाहिँ अब आएर बसेको चाहिँ मेरो यही घर हो, पहिला आएर बसेको, सुरुवातमा आएर बसेको। त्यस पश्चात चाहिँ अब बिचमा यो चाहिँ अब के भन्छ के भयो भन्दाखेरि खासमा ल्यान्ड हो भनेन त्यति बेला। यो चाहिँ तपाईँको नाप जमिन है, जिम्मा पासाङ तामाङ र पासाङ लामा अलग अलग हुनुहुन्छ। पासाङ तामाङको चाहिँ नाप जमिन पर्छ, यो उहाँले कटिङ गरेको भनेर भन्दाखेरि चाहिँ अन्त उहाँले मलाई जमिन किडन्यापिङ केस हाल्नुभयो। 3 वर्ष लडेँ, जजमेन्ट पनि भयो, लास्टमा मेरो त्यसमा आयो, मैले जितेँ। त्यस पश्चात चाहिँ बादमा आएर उहाँले यो जमिन मेरै हो भनेर फेरि पनि उहाँले आएर दङ्गा प्रसाद गर्नुभयो मलाई, केही बनाउनु दिनु भने यस्तो कटेरामा त बसिरहनु सकिँदैन र घर अब सानोतिनो भए पनि लोन लिएर बनाउने प्रयास भएर हामीले गऱ्यौँ। अन्त बादमा अब धेरै समस्याहरू हुँदै हुँदै जाँदाखेरि चाहिँ आज यहाँसम्म पुग्यो होइन। र यसलाई चाहिँ म भन्नु चाहन्छु कि विगत दिनमा जुन दिनमा म आएर बसेँ त्यही नै अब मेरो राइट हो, म त्यहीँ बसेको थिएँ, मलाई अब त्यहीँ पाउनुपर्छ भन्ने मेरो विचार हो। बाद बाँकी अब यहाँ समिति भवन बनाउने चाहिँ हाम्रो जुन चाहिँ उहाँहरूले राख्नु, हजुर हजुर
भनेपछि आज नापी छापीहरू के के पनि भयो, तपाईँको प्लटहरू हेर्नु पनि भयो। भनेपछि तपाईँको अहिले पनि तपाईँ यहीँ बस्ने निर्णय गरिरहनु
यहीँ हजुर, किनकि अब
तपाईँलाई जुन जमिन दिएको छ त्यो जमिन चाहिँ कहाँको रहेछ?
त्यो चाहिँ अब अहिले बुझ्दाखेरि उहाँ रहेछ, तल रहेछ भनेर उहाँ अब यतिले अब ढाकेको छ, कति 70 फिटको तल माथि छ, बेसी त छैन। अब एउटै पर्नुपर्ने, अब खास अब स्केल लाएर नाप, अब फिट लाएर नाप्यो भने त यसको चाहिँ छैन रहेछ, अहिले बुझ्दाखेरि तलको रहेछ होइन, तलको भनेर भन्नुहुँदैछ।
यसको कागज चाहिँ छैन तपाईँकोमा?
भनेपछि अब फिता लाएर नाप्दाखेरि मात्रै थाहा हुन्छ यहाँको पर्छ कि तलको पर्छ।
होइन? तपाईँलाई त तलको भनेर चाहिँ आज थाहा पाएको कि पहिलाबाट थाहा थियो?
मलाई पहिला थाहा थिएन, आज नै अब हालफिलहालै अब त्यसरी पर्जा चाहिँ यहाँको दिएको भन्दाखेरि चाल पाएको मैले।
अब यो भनेपछि तपाईँले यो
तपाईँ यहाँ बस्दै हुनुहुन्थ्यो, पट्टा चाहिँ तलको दिएको?
हजुर हजुर त्यस्तो भएछ। अन्त त्यो चाहिँ फेरि अब यसमा चाहिँ के भयो भन्दाखेरि उहाँले केस सर्ट आउट गरिदिन्छु भनेर चाहिँ उहाँलाई सेटलमेन्ट गर्छु भन्ने कुरा जुन चाहिँ एउटा गर्नुभएको थियो त्यो पनि अनि त्यति बेला चाहिँ ठिकै छ नि त, मेरो पनि दाजुभाइ छ भनेर चाहिँ अन्त भाइले अब ठिक छ त बनाउँछस् भने बना भनेर चाहिँ मैले भाइलाई चाहिँ भनेको थिएँ।
हजुर,
त्यति बेला उहाँले अब 5-6 लाख रुपियाँ कति इन्भेस्ट गर्नुभएको छ उहाँले मलाई नै अब त्यो ठिक छ, उहाँको अब उहाँको परेको छ भने त ठिकै छ, त्यो जमिन उहाँ पर्चा उहाँलाई दिनु पऱ्यो, मैले त यहाँको त मलाई दिनु पऱ्यो।
तल्लो जमिनमा चाहिँ जुन तपाईँलाई तल जमिन दिएको छ त्यहाँ घर बनाउनु भयो?
अब नयाँ पर्चा बनाएको छैन, एक स्ल्याब हालेर छोडेको छ, भाइले हालेको थियो, खर्च उहाँकै भएको छ,
अच्छा।
भाइले
मेरो नि 1-2 लाख त भएको छ खर्च, अन्त उहाँको बेसी भएको छ खर्च चाहिँ।
अच्छा।
र अझै अब दाजुहरू छन्, अब दाजुहरूले अब उसले यो के भन्छ दोकान ऊ आफैले बनाएको, मलाई के भन्छ मलाई त अब के भन्छ चलाउँदै गर भनेर दिएको।
अब उहाँ सुबोधजीले जुन चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्छ अघि तपाईँहरूलाई, त्यसबारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर त्यसबारेमा चाहिँ अब मैले डिसिसन दिनु सक्दिनँ, किनकि यो मन्दिर एरिया चाहिँ अब आफ्नो सदरीमा परेको चाहिँ मैले यो गाउँ समाजलाई मन्दिर कमिटीलाई दिएको छु। यो चाहिँ मैले पनि डिसाइड गर्नु सक्दिनँ।
तपाईँ आफै चाहिँ यहीँ बसिरहने, तर अब अहिले उहाँहरूलाई केही डिसाइड चाहिँ नदिने होइन?
अब यहाँ अब यहीँ बस्नु पऱ्यो, म त केही दिनु सकिँदैन यो, किनकि अब मन्दिर कमिटीले के गर्छन् उहाँको बादमा त हामीले अब डिसाइड गर्नु।
उहाँ यहाँको त के अरे भूमि सुधार विभागका अधिकारीहरू पनि आउनु भएको थियो, उहाँहरूले चाहिँ के भन्नुभयो?
हजुर उहाँहरूले चाहिँ भन्नुहुँदैछ कि अब यो पर्दैन भनेर भन्नुहुँदैछ।
हजुर,
तर बस्नु त म 2020 को डिसेम्बर 6 तारिकदेखि बसेको, त्यो त्यसलाईदेखि 3-3 वर्ष म केस
आधिकारिक हिसाबले अधिकारीहरूले पर्दैन भनिसकेपछि तपाईँहरू फेरि यहाँ बस्नु सही हुन्छ नि त? फेरि
अब पहिलादेखि आएर बसेको सर। यो त पहिला अब हामीलाई यहीँको कागज भनेर दिएको, बादमा अहिले आएर नाप्दाखेरि तलको निक्लिँदैछ।
तपाईँलाई कागज कहिले, जमिनको कागज कहिले दियो?
त्यो त अब म
अब त्यो यदि तपाईँले अब तलको छोड्ने यहाँ बस्ने कि तलको पनि चाहियो कि यहाँ पनि चाहियो कि के हो?
तलको मलाई चाहिएन, भाइले अब के गर्छ त्यसमा चाहिँ अब भाइले डिसाइड दिन्छ, किनकि उहाँको खर्च भएको छ।
होइन, तल कसको नाममा छ जमिन चाहिँ?
जमिन चाहिँ मेरो नाममा छ, म छोडिदिँदैछु, म छोडिदिन्छु, त्यो छोडिदिन्छु।
त्यो त तपाईँले डिसाइड गर्ने हो। तलको छोडिदिनुहुन्छ, यहाँ चाहिँ बस्नुहुन्छ।
हजुर।
अच्छा, त्यहाँ जुन स्ल्याब
सुबोधजी, अब उहाँको अडान तपाईँले सुनिहाल्नुभयो, के भन्नुहुन्छ?
हजुर, अब खास गरी भाइले खर्च गरोस् या जसले गरोस्, तर उहाँको नाममा अलरेडी गभर्मेन्टले उहाँलाई जमिन दिइसकेको छ। त्यसले गर्दाखेरि उहाँले नै बुझेको राम्रो जस्तो लाग्छ मलाई। पैसा भाइले हालोस् या जस उहाँले हालोस्, तर उहाँको नाममा इस्यु भएको छ, पर्जापट्टा छ अलरेडी। र जुन चाहिँ अहिले खतियानको विषयमा आउँदा नि यो प्लट नम्बर त्यो प्लट नम्बर बेग्ला बेग्लै हुनाले गर्दाखेरि र उहाँले जुन चाहिँ आफ्नो दाबी थियो उहाँ चाहिँ यो ठाउँ चाहिँ परेको देखिएन। त्यसले गर्दा उहाँले नै एकखेप बुझेर सही निर्णय दिनुभयो भने चाहिँ हामीलाई धेरै सुविधा हुन्थ्यो।
उहाँले त स्पष्ट भन्नुभयो, उहाँले निर्णय दिन सक्नुहुन्न अरे।
3 वर्षसम्म मैले केस लडेँ त्यसमा चाहिँ अब किनकि मेरो पनि धेरै खर्च भएको छ, त्यसले गर्दा अब मैले अर्को जग्गा जानु पनि मलाई धेरै असुविधाहरू हुन्छ।
त्यो कागज दिँदा तपाईँलाई भनिएन यहाँको सट्टा चाहिँ यो अर्कै ठाउँमा तपाईँलाई जमिन दिएको भनेर भनिएन त्यति बेला?
सबै कुरा त्यस्तो त केही भनिएन, त्यस्तो भनिएन हजुर, त्यस्तो केही भनिएन।
भनिएन त्यति बेला पनि।
पर्जा आएको छ लानु भनेर भन्नु।
यो जुन पर्जा आएको छ जहाँ बसिरहेको छ त्यहाँकै पर्जा हो भनेर भन्यो तपाईँलाई?
हजुर हजुर हजुर
डिपार्टमेन्टको मान्छेहरू जानुभयो?
हजुर, त्यही भन्नुभएको छ उहाँले।
ए अच्छा, डिपार्टमेन्टको मान्छेहरू डिपार्टमेन्टबाट क्लियर
र हुनु त अब यस्तो हो नि त कुरा, मेन कुरा चाहिँ के हुन्छ भने एउटा यो प्लटको जुन चाहिँ लोकेसनले भेटेको एरिया हो। अन्त पहिला यहाँ मुनि अब सबै नाप जमिनहरू छ, त्यसको लोकेसनमा बाउबाजेदेखि नै एउटा सधैँ भएर आएको जमिन हो। र त्यसलाई चाहिँ अब अचानक हामीले अब हाम्रो होइन भन्नु त मिल्दैन। सबै अब प्रत्येकजनाको यहाँनिर खासमल सबैको जमिनमा परेको छ। 1 एकड नाप जमिन छ भने 2 एकड खासमल ल्यान्ड गभर्मेन्ट ल्यान्ड पसेकै छ त्यसमा।
अच्छा सुबोधजी, यो जुन तपाईँहरूको प्रोजेक्ट छ नि, त्यो प्रोजेक्ट चाहिँ एक्चुअली कहाँ हुन्छ? उहाँको घर भएको ठाउँमा बनिन्छ कि माथि मन्दिर बनिएको ठाउँमा बनिन्छ? कहाँ बनिन्छ?
यहाँ चाहिँ हामीलाई गभर्मेन्टद्वारा 30 डेसिमल जमिन दिइसक्नु भएको छ र 30 डेसिमल जमिन दिनुभएको छ। र यहाँदेखि जुन चाहिँ बाटोदेखि हामी यहाँ कहाँसम्म भेट्छ, मन्दिरलाई हामी छुँदैनौँ, किनभने मन्दिर एउटा यहाँको गाउँको जनताले त्यो मन्दिरसँग जोडेको आस्थासँग।
होइन, त्यो माथि बाउन्ड्री गरिरहेको छ नि, झन्डाहरू देख्दैछ नि हामी।
हजुर, त्यसलाई यस्तो गर्छौँ हामी भोलिको दिनमा।
तपाईँले त्यो 30 डेसिमल जुन चाहिँ छ त्यसको चाहिँ नापी गर्नु भएको छैन?
हजुर, यो अहिले जस्ट प्लट पनि छुट्याइदिनु भएको छ, भोलिको दिनमा हामी नाप्नेछौँ यहाँनिर। र त्यसले गर्दा यो एरिया नै अब यहाँनिर पन्बु डाँडामा गभर्मेन्टको धेरै ल्यान्ड छ, त्यसले गर्दा हामीलाई यसमा सिर्फ 30 डेसिमल मात्रै समितिलाई दिएको छ। र यसमा हामी भोलिको दिनमा नापजोक गरेर त्यो अनुसार कति भेट्छ र मन्दिरको भाग।
तपाईँले नापजोप गर्नु भएको भएदेखि चाहिँ यहाँदेखि यहाँसम्म रहेछ भन्ने कुरा चाहिँ स्पष्ट हुन्थ्यो नि त, किनभने यहाँ चाहिँ मन्दिर कमिटीको मान्छेहरू पनि त्रसित छन्, मन्दिर उडाइदिन्छ कि क्या हो भन्ने हिसाबले।
हजुर, होइन, म तपाईँहरूलाई यति नै विश्वास दिलाउन चाहन्छु, यो मन्दिर चाहिँ अहिले रेकर्डमै तपाईँहरूलाई भन्न चाहन्छु, मन्दिर उठ्दैन। मन्दिर अझै तपाईँहरूको राम्रो बनाइदिने हामी प्रयास गरिरहेको छौँ र मन्दिर बनाउँछौँ राम्रो हामी। त्यसले गर्दा तपाईँहरूलाई अझै राम्रो मन्दिर, पक्का मन्दिर र भोलिको दिनमा तपाईँहरूले यो मन्दिरमा आएर आफ्नो बिहान बेलुकाको पूजापाठ पनि गर्नु सक्नुहुनेछ। त्यसले गर्दा तपाईँहरूलाई हामी एउटा जनताको प्रतिनिधि भएर हाम्रो तपाईँहरूको विरुद्धमा हामी काम गर्दैनौँ। त्यसले गर्दा तपाईँहरू पनि एउटा ढोकामा बस्नुहोस् र तपाईँहरूको विरुद्धमा हामी काम गर्दैनौँ र तपाईँहरूको सल्लाह लिएर भोलिको दिनमा यहाँकै हाम्रो दाजुभाइले यो हाम्रो समितिको इको लज जब हुन्छ त्यति बेला तपाईँहरूले नै काम गर्नुहुन्छ, तपाईँहरूले भोलिको दिनमा दुई पैसा कमाउनुहुन्छ र तपाईँहरूको गाउँलाई नै डेभलपमेन्ट भएर जान्छ। यो कुरोहरू तपाईँहरूले एउटा राम्रोसँगले सोच विचार गरेर र सबैभन्दा ठुलो चाहिँ कुरो हो यो चाहिँ गभर्मेन्टकै नै ल्यान्ड हो। त्यसले गर्दा हामी तपाईँहरूलाई चाहिँ एउटा प्रतिनिधि भएर चाहिँ रिक्वेस्ट गरेको र तपाईँहरूले यो बुझेर नै तपाईँहरूले यस्तो जबरजस्ती नगरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने हो मेरो सुझाव पनि छ।
हुन्छ, यहाँ मन्दिर समितिको
मन्दिर समितिको के भन्नु छ?
ल आउनुहोस् त। तपाईँ चाहिँ?
हजुर
राम्रै दिनुहोस्।
मन्दिर समितिको म मेम्बर हो।
ए, तपाईँ चाहिँ मन्दिर समितिको।
हजुर हजुर।
अच्छा, तपाईँ एकछिन, तपाईँको नाम?
र फेरि एक नम्बर कुरा चाहिँ राजु छेत्री।
राजु छेत्री।
हजुर, एक नम्बर कुरा चाहिँ आज चाहिँ प्रदीप भुजेललाई जो जमिन दिएको थियो उसको चाहिँ नापाइ गर्नु आएको थियो।
हजुर।
र फेरि स्केल र फिता लगाएर चाहिँ नापिएन र फेरि मोटामोटी हिसाबले 1250 पर्छ भन्ने अन्दाज गरेर भनियो।
अन्दाज गरेर
एक नम्बर कुरा त्यतिमै उहाँहरू जानुभयो कि यतै हुनुहुन्छ हो। र दुई नम्बर कुरा चाहिँ
भनेपछि अन्दाज गरेको भनेपछि त पक्का पक्की भएन होइन त?
भएन भएन भएन। अन्त स्केल र यो तपाईँहरू सबै छ हो कि होइन भन्नुहोस् है, फिता लगाएर नापिएन, अन्त अन्दाजले नै यति यति छ भन्नुभयो।
अन्दाजले नै
र अर्को कुरा चाहिँ तपाईँको जो मन्दिर यहाँनिर जो बनिने इकोलोजी रेस्टुरेन्ट र यहाँ छ, यो त देवी मन्दिर हो। अब छेउमै रेस्टुरेन्टमा मासु पाकिरहेको छ, कसरी यहाँनिर त अब यो पूजा गर्नु सक्नु आउने?
हुन सक्ने, यो त हुन सक्ने कुरा होइन।
अब हामी पनि यो त धेरै पुरानो मन्दिर हो। अब कमिटीले अब तपाईँको डिपिआरमा के छ अब म जान्दिनँ होइन, उहाँले 30 डेसिमल एकदम दिएको छ
तपाईँहरूलाई अहिलेसम्म देखाएको छैन होला नि त तपाईँहरूले के हुन्छ भन्ने।
है, देखाएको छैन, देखाएको छैन।
देखाएको छैन, केही पनि देखाएको।
30 डिसमिल देखाएको छैन।
यहाँनिर त समितिले पनि भनेर अलिकति मान्छेलाई सोधखोज गरेर पास गर्नु पऱ्यो नि त हौ यस्तो कुरा त।
हजुर हजुर।
यो त हामीलाई चाहिन्छ। गभर्मेन्टको यहाँनिर प्रोजेक्ट आउँदैछ, हामी त एगेन्स्टमा छैनौँ, कसै कन्ट्र्याक्टरको एगेन्स्टमा पनि छैनौँ, तर कतिजना कन्ट्र्याक्टरले चाहिँ डाइरेक्ट आएर बनाउँछ र यो तपाईँको सरकारी भन्दै बनाएर चाहिँ प्राइभेट ऊ पर रेस्टुरेन्ट हेर्नुहोस् न रिसोर्टहरू हो।
गाउँको छिमेकी वरिपरि कसैलाई थाहै छैन यो कुरा।
अब हामीलाई चाहिँ यो डर छ, यहाँको कन्ट्र्याक्टर पासाङ लामा जस्तोले चाहिँ रिसोर्ट बनाउँछ हो कि होइन भन्नुहोस् है।
बनाउँछ बनाउँछ बनाउँछ, जुनथले सक्यो, मन्जुश्री सक्यो,
अब त्यहाँबाट पछाडिखेरि चाहिँ यो डाँडा सबै सकेको छ, एउटा डाँडा चाहिँ हामी चाहिँ छोड्नु चाहिँ निकै साह्रो छ पासाङ लामाले।
कसले सकेको छ भने यो जति पनि डाँडा छ सबै सकेको।
हजुर सबै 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 सोध्नुहोस्, सबैलाई देखाइदिनुहोस्, सकेछ हो।
सबै डाँडा काँडा सब सक्यो, डाँडा काँडा सब सक्यो,
एकछिनै भनेपछि तपाईँहरूको कुरा चाहिँ के रहेछ भने पासाङ लामाले चाहिँ यहाँ ठेकेदारी गर्दैछ जसले चाहिँ धेरैवटा डाँडा अकुपाई गरिसकेको छ, उसले यो
डर गर्दैछ हजुर ठेकादारी, डाँडा चाहिँ सकिसक्यो।
सकिसक्यो।
पनि गर्छ कि भनेर डराएको हो।
यही कारण हो मेन चाहिँ। यहाँको मान्छेले चाहिँ सरकारी हो पक्का हो किन बुझाउनु सक्दैन? यहाँको समिति खोइ आज, मेम्बर खोइ आज, प्रधान खोइ आज, किन बुझाउँदैन यहाँको मान्छेलाई बोलाएर?
यहाँको समिति,
यत्रो भइसक्यो त। पब्लिक इभिक्सन अनअथोराइज सेक्सनबाट सेक्सन 5(7बाट नोटिस आउँदैछ, फर्स्ट टाइम हो यहाँनिर यो त सरकारीबाट गएको डाइरेक्ट यो त इभिक्सनमा जान्छ। अब यस्तो खालको नोटिस चाहिँ यो कम्प्लेन चाहिँ तपाईँको समितिको सब के अरे ममता गुरुङ उहाँज्यूले गर्नुभएको छ। हामीले नै रिप्रेजेन्टेटिभ उहाँलाई चुनेर त्यो जग्गामा बसेर चाहिँ उसले चाहिँ प्रोसिडिङ चलाएर हामीलाई चाहिँ हटाउने। अब हेर्नुहोस् है यहाँको अब यो पार्टी सबै अब प्रशासनदेखि लिएर एक भइरहेछ, नाथि हामी के गर्नु सक्छौँ यसरी बोलेरै?
यहाँको समितिहरूले
अब के गर्नु भन्नुहोस् न, अरू त उपाय छैन। यो कुरा अलिकति सोधी खोजी गरेर गाउँमा के प्रोजेक्ट बनिँदैछ, तल्लो गाउँ माथिल्लो गाउँको त हो मेम्बर प्रधानहरू थाहा हुनुपर्छ नि त।
थाहा हुनुपर्छ नि, हामी सबैलाई थाहा लाग्नुपर्छ।
अब एकैचोटि यहाँ हेर्नुहोस् न, अब त्यो अब उहाँले भन्दै हुनुहुन्छ कि हामी चाहिँ त्यो सरकारी जुन भवन आउँदैछ, प्रोजेक्ट आउँदैछ, एक दुई दिनको टाइम दिनुहोस्, हामी कहाँनिर बनाउँदा के कसो हुन्छ, हामी आफ्नो जमिन दिउँला नि, बरु मेरो जमिन दिन्छु, उहाँले दिनुहुन्छ, सरकारी चिज हो, फर्काउँदिनौँ हामी, हामीलाई लाभदायक छ, हामी त यहाँको मान्छे हो होइन, हामी दिन्छौँ।
30 डिसमिल। हजुर।
तर यसकै पछाडि चाहिँ किन लाग्नु? कन्ट्र्याक्टरदेखि आएर सबैदेखि यसकै पछाडि
होइन, त्यो त सरकारले दिइसकेको भनेर उहाँ लाग्नु भएको हो नि त।
होइन दिइसकेको कहीँ काटिएको छैन, प्लटमा देखाउनु नि काटिएको। लु हजुर छ, हजुर ए
होइन काटेको छ कि अहिले मैले ल्याउनु पाइनँ। र एउटा कुरा म तपाईँहरूलाई यो चाहिँ रिक्वेस्ट गर्छु कि
अच्छा अच्छा
हजुर हजुर, यो कुरा सबै कुरा स्पष्ट होस् न, होइन?
हजुर
हजुर
किन
अब हेर्नुहोस्, अब यो कुरोमा तपाईँहरूले पनि यति चाहिँ जानिराख्नुहोस् कि अब तपाईँहरूले आफ्नो जग्गा जमिनमा पनि दिन्छु भन्नुहुँदैछ, त्यो दिनु सक्नुहुन्छ।
हजुर दिन्छु,
तर यस्तो कुरो यो चाहिँ हामीलाई अलरेडी गभर्मेन्टले दिइसकेको छ समिति भवनको निम्ति, गभर्मेन्टकै जमिन हो।
अच्छा
अब यो जमिनमा तपाईँहरूले गभर्मेन्टको जमिनमा सायद तपाईँहरू हिजोको दिनमा यहाँ कोही नहुँदाखेरि सायद मन्दिर बनाउनु भयो होला, सायद आज यहाँनिर डेरा हालेर बस्नुभयो होइन। यो कुरोले गर्दा चाहिँ के हो भने यो चाहिँ गभर्मेन्टकै प्रपर्टी हो नि। यो गभर्मेन्टको प्रपर्टीमा तपाईँहरूले नै यसरी अकुपाई जस्तो गर्दा देख्दाखेरि चाहिँ अब यो चाहिँ अब एउटा इलिगल मा हुनुहुन्छ तपाईँहरू। त्यसले गर्दा तपाईँहरूलाई चाहिँ मेरो सुझाव, म एउटा इलेक्टेड मेम्बरको नाताले तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो कुरोमा तपाईँहरूले जबरजस्ती नगरिदिनुहोस्।
हजुर
यो जबरजस्तीले गर्दा के भने भोलि दिनमा सरकारले नै तपाईँहरूसँग हुन्छ, सरकारसँग तपाईँ डाइरेक्ट लड्नुहुन्छ। र म एउटा रिप्रेजेन्ट हुनाले गर्दाखेरि चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्नु मात्रै आएको र तपाईँहरूले
सुभाषजी उहाँले चाहिँ अघि के भन्दै हुनुहुन्थ्यो भने हामीसँग सल्लाह पनि गरेन, सल्लाह गरेको भए त कम्तीको पनि यो कुरा डिस्प्युट हुँदैन थियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
गरेन गरेन गरेन, समितिको सभा बसेर फेरि पारित गरेको
हुन्छ। अर्को कुरो यो
त्यो बारेमा के भन्नुहुन्छ?
हुनुपर्ने हो नि।
कुरोमा म बताउन चाहन्छु, हेर्नुहोस् अघि पासाङ दाजु कसको नाम लिनुहुँदै थियो, उहाँको पर्सनल व्यक्तिगत के छ म चिन्दिनँ, उहाँ एउटा ठेकेदार व्यक्ति हो।
उहाँ त खालि ठेकेदार मात्रै हो नि त।
हजुर यस, उहाँ ठेकेदार हो। भोलिको दिनमा उहाँले एउटा समिति भवन हाम्रो जुन चाहिँ बनिँदैछ इकोलज, त्यसको निम्ति उहाँले टेन्डर हाल्नुभयो, उहाँले पाउनुभयो काम। र भोलिको दिनमा उहाँले बनाइसकेर उहाँले हामीलाई जिम्मा दिनुहुन्छ समितिलाई। त्यहाँदेखि हामीले के गर्नु के नगर्नु हामीले तय गर्छौँ। त्यति बेला गाउँको मान्छेलाई काम दिनुपर्छ या पर्दैन हामी त्यति बेला, किनभने यहाँको जति पनि इलेक्टेड मेम्बर छ तपाईँहरूले नै चुनेर पठाएको व्यक्ति हो।
अच्छा, जुन बनाएर त समितिलाई दिन्छ नि, समितिले चाहिँ सञ्चालन कसरी गर्छ त्यसलाई?
अब यो सञ्चालन गर्नुको निम्ति हामीले यो पछि चाहिँ हामी एउटा मिटिङ गर्छौँ, जब कम्प्लिट भइसकेर एउटा समितिमा सभा बस्छौँ, त्यहाँदेखि हामी कस्तो प्रकारले चल्नुपर्ने र यहाँ गाउँले पनि त्यति बेला हामी गाउँले कमिटी बनाउँछौँ र तपाईँहरूले मन्दिरको कमिटी पनि उहाँहरूले पनि आएर हामीसँग उहाँहरूसँग नि मिटिङमा बस्छौँ। यहाँ लोकल जति याङमा पुग्यो डाँडामा जो पन्बु डाँडा बस्ने युवाहरूसँग पनि हामी बसेर एउटा हामी कस्तो प्रकारले चल्दा कसरी हुन्छ राम्रो हुन्छ, जहाँबाट भोलिको दिनमा हामी समिति मिलाएर रेभिन्यू राम्रो जाओस् भन्ने प्रकारले।
हौ, यो कुरा चाहिँ यो निर्माण हुनुभन्दा अगाडि नै गरेको ठिक होइन र?
अब हेर्नुहोस्, तपाईँहरूलाई कतिवटा कुरो चाहिँ यो म जानकारी गराउन चाहन्छु कि हामी पनि 41 वर्ष पछाडि आएको व्यवस्था हो समिति, र यसमा कतिवटा एउटा हतारले गर्दाखेरि कतिवटा कुरोले गर्दाखेरि सायद त्यो कमिटी बनाउन सायद उहाँहरूले कतिवटा कुरोमा आइडिया भएन, तर यो कुरोमा म करेक्सन गर्न चाहन्छु, उहाँहरूकोबाट म आफै सरी भन्न चाहन्छु। र भोलिको दिनमा यो गल्ती हुन दिँदैनौँ हामी, र भोलि जे जति छ यहीँको मान्छेसँग हामी बसेर उहाँहरूलाई नै अब सल्लाह लिन्छौँ।
होइन, अहिले पनि समय छ, अहिले पनि तपाईँहरूले निर्माण गर्नुभन्दा अगाडि कस्तो के हुन्छ, यहाँको ग्रामसभालासित बसेर है
समय छ हजुर,
होइन
त्यहाँ एउटा रेजुलेसन बनाएर तपाईँहरूले पास गर्ने त हुन्छ नि,
हजुर
होइन, खोइ त मान्छे यहाँको प्रधान यहाँनिर खोइ त, यहाँनिरको समिति खोइ त, यहाँको चाहिँ उहाँ त कालिम्पोङदेखि आउँदै हुनुहुन्छ।
जस्तो उहाँहरूको भए चाहिँ
यहाँ हेर्नुहोस् न, हामी यहाँनिर यत्रो दिन आएर खोइ कहाँ कुरा गरेको त?
यहाँको समिति प्रधान चाहियो नि। अस्ति यो
अब यस्तो यस्तो भएर भोलि नै मिलाउँ, तपाईँहरू आउनुहोस्, हामी बसौँ, भोलि
होइन यो हजुर सुन्नुहोस्
सुभाषजी उहाँहरूको भए चाहिँ
मिलाउँ, के छ र?
उहाँले भन्दै हुनुहुन्छ
के भने
हजुर, भोलि मिलाउँ, पर्सि मिलाउँ।
भोलि नै सबैजना
अन्त प्रोसिडिङ्स एसडिओमा अब यो त डरलाग्दो नोटिस हो नि त, यसको त उपाय पनि छैन। हेर्नुहोस्, एलआरसीमा अपिलमा एकैचोटि माथि जान्छ। अब जुन चाहिँ नोटिस आएको छ हुन त सबैलाई थाहा छ छैन। अन्त यत्रो दिन भयो यहाँनिर मिलाउने थियो, उहाँले सरी भन्नुभयो, यहाँनिरको लागि बनिने कुराहरू छ, बात हुनु पऱ्यो नि त, बस्नु पऱ्यो टेबलमा, सरसल्लाह हुनु पऱ्यो, यस्तो छ
मिलाउनु सरसल्लाह हुनुपर्ने थियो।
अच्छा, यो जुन नोटिस आएको छ यो नोटिसको आधारमा के हुन्छ त अब?
उस्तो छ।
त्यो
नोटिसको आधारमा उहाँहरूले बुझाउनुहुन्छ। अब जति नै भने पनि अब माप्नु भएन, माप आज चाहिँ एकदम माप्यो पक्कै 1250 पर्छ भनेर दिनुहुन्छ उहाँले। किनभने हामी त केही गर्नु सक्दैनौँ। उहाँले यतिमै छ उतिमै छ भनेर अघि भनिसक्नुभयो। उहाँ मैले उताबाट नापौँ, पोइन्ट पक्रेर नापौँ, अन्दाजकै भरमा त्यो सबै उहाँबाट पोइन्ट
भनेपछि त्यो जति उहाँले रिपोर्ट दिनुहुन्छ त्यो पनि अन्दाजको भरमा रिपोर्ट दिन्छ।
नापजोख भएन।
पक्रेर नापौँ भनेको, सेन लगाएर नापौँ भनेको, उहाँले भन्नुभयो भएन, त्यो सबै सबै पोइन्टै पक्रेको छैन, पोइन्टै पक्रेको छैन।
त्यो त काम पक्का हुँदैन त्यो काम।
अच्छा, उहाँले भन्दै हुनुहुन्छ भोलि नै बस्यो भने पनि हामी बस्न तयार छौँ भन्दै हुनुहुन्छ।
बस्नु तयार छौँ हामी।
हुन्छ यो कुरोमा
तपाईँहरूको डिपिआर पुरा प्रोजेक्ट डिटेल्स र हाम्रोसँग कतिवटा कुराहरू र चाहिँ हाम्रो कमिटीले चाहिँ आजको इन्क्वायरी रिपोर्टसँगको लागि फेरि एउटा हामीले फेरि मस्यौदा सबै लेखेर फेरि यो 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 कारणहरू छ, हामी यहाँनिरको बासिन्दाले यो समस्या छ, यो गुडनेस छ, यो ड्रब्याक छ लेखेर दिने हो। रेकर्डमा ट्याग होस्, जहाँनिर प्रोसिडिङ्स हुन्छ, जहाँबाट आउनुभयो त्यहाँबाट बुझ्नुहुन्छ, अर्डरमा रिफ्लेक्सन हुन्छ हुँदैन त्यो चाहिँ बादको कुरा। यो त अब कसै पेन्डेन्सी छ, यो जुन चाहिँ प्रोसिडिङ छ पेन्डेन्सी छ होइन, त्यहाँबाट उहाँले अथोरिटीले के गर्नुहुन्छ, प्रिस्क्राइब अथोरिटीले है, र फेरि हामी चाहिँ लेखेर दिने हो। अब सुन्नुहुन्छ सुन्नुहुन्छ, तर फेरि यहाँ तपाईँहरूले जुन चाहिँ भन्नुभयो भोलि बसौँ न पर्सि बसौँ न, बोलाउनुहोस् न, हामी त यहीँ त छौँ।
के छ
अरे कहाँ कहाँ पुग्नु भएको?
होइन यस्तो यो कुरा सुन्नुहोस् कि तपाईँहरूलाई यो बसेको सायद आजसँग यसरी हामी भेटघाट गएको, म त आएको थिइनँ पर्सनल, र समिति मेम्बर साथै जिपीको प्रधानहरू सबै कन्ट्र्याक्टर दाजुभाइहरू आउनु भएको थियो।
अच्छा,
सायद 2-3 खेप अगाडि नै यो मिटिङहरू छलफल यसै रोडमा झगडा जस्तो एकअर्कामा हिलो छ्यापाछेप जस्तो पनि भइसकेको छ।
होइन,
त्यसले गर्दाखेरि हजुर
होइन, आधिकारिक हिसाबमा पञ्चायतलाई नै बोलाउनु पऱ्यो नि त,
आधिकारिक हिसाबमा आर्बिट्रेसन हुनु पर्यो नि त।
अब हजुर
ग्राम सभा जस्तो हिसाबले बोलाउनु।
हजुर हजुर
अब यसमा तपाईँहरूको सुझाव, यो तपाईँहरूको जुन सुझाव छ भोलि नै बस्नु पर्छ ठिकै छ।
हजुर
यो कुरामा म हाम्रो सभापति म्यामलाई कुरा राख्छु र हाम्रो यो जति पनि समिति मेम्बरलाई पनि म कुरा राख्छु, साथै यहाँ जिपीको प्रधानसँग म कुरा गर्छु र इमिडिएटली अब भोलि हुन्छ या पर्सि हुन्छ डेट म तय गरिदिन्छु तपाईँहरूलाई। र म पहिला सभापतिसँग नै उहाँ एकखेप बात गर्छु म, त्यहाँदेखि चाहिँ भोलि हुन्छ भने तपाईँहरूलाई मिडिया मार्फतलाई पनि म खबर दिन्छु र यहाँको लोकल जति पनि आज गाउँले कमिटी हुनुहुन्छ उहाँहरूलाई पनि म खबर दिएर हामी बसौँ, यो कुरालाई सर्ट आउट गरौँ। यो तपाईँहरूको एसेट हो, तपाईँहरूको सम्पत्ति नै जोडिँदैछ, यो कुरामा तपाईँहरूले नै विचार गरेर हामीलाई
हजुर
अच्छा, उहाँले जुन भन्दैछ मन्दिरको विषयमा आउँदाखेरि मन्दिरलाई केही हुँदैन, मन्दिरमा तपाईँहरू पूजा गर्न सक्नुहुनेछ भनेर जुन कुरा गर्नुहुँदैछ, अनि त्यो तपाईँहरूले अब स्वीकृति दिनुहोस् बनाउने भन्ने कुरा गर्नुहुँदैछ।
बुझिदिनुहोस्।
जुन यो मन्दिर जस्तो एज it is बस्छ अरे उहाँले भन्नुहुँदैछ, तपाईँहरू मन्दिर समितिको हुनुहुन्छ, यसमा केही आपत्ति तपाईँले भनिहाल्नु।
हजुर हजुर हजुर। होइन, उहाँकै कुरा सुन्दाखेरि त हाम्रो आपत्ति छैन। एक जग्गा मासु पाकिरहेछ, रेस्टुरेन्टमा त के के पाक्छ पाक्छ नि, अब लजहरू हुन्छ, के के हुन्छ हुन्छ नि।
आपत्ति त हुन्छ हुन्छ,
एकतिर फेरि मन्दिर पूजा गर्ने, अब पुरानो हो, हेर्नुहोस् त्यो भित्र हेर्नु भने थाहा पाइहाल्छ नि कहिलेको हो।
आपत्ति त हुन्छ हुन्छ।
तर यो जम्मै कुरा तपाईँहरू त्यहाँ उहाँसँग बस्नुभयो भने त सर्ट आउट हुन्छ होला नि त।
अब हजुर उहाँले हामीले भन्दाखेरि उहाँले भन्दाखेरि के कसो हुन्छ, भयो भनेदेखि भयो, फेरि आफ्नै तरिकाले हुन्छ, भएन भने भएन। हामी बसेको थियौँ, तर प्लेस अफ आर्बिट्रेसन चाहिँ यस्तै पञ्चायत यहीँनिर गरिदियोस् हाम्रै याङमाको भित्र, किन भन्दा हाम्रो पनि कतिजना टाढो जानु सक्दैन हो, यहीँनिर हुनु पर्यो।
होइन, ग्राम सभा त यहीँ नै हुनुपर्छ,
हजुर, र फेरि चाहिँ त्यही हो मेरो कुरा। फेरि त बसेर त हेर्नु पर्यो नि त,
सरसल्लाहमा त बस्नु पर्यो।
बस्नु पर्यो।
र अर्को कुरा चाहिँ मैले के भन्नु चाहन्छु भन्दा मेरो पनि अब जुन चाहिँ लालवीर भुजेल, पहिलाको जुन चाहिँ जितमान भुजेल भनिन्छ हाम्रो जिजु बाजे, एउटा मैले अघि भनिहालेँ, एउटा के भन्छ हाम्रो कस्तो भन्दाखेरि एउटा पितृ दाइजो भनौँ न, मेरो चाहिँ एउटा जमिन हो। अब सायद अब के भन्छ 1699 होस्, चाहे 1271 होस्, चाहे 1250 होस् होइन, त्यो लोकेसनले भेटेको एरिया हो यो। हाम्रो पनि बुजुर्गहरू जितमानको के भन्छ नातिहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस्, उहाँ सन्तानहरू अब के भन्छ छोराछोरी 5 भाइ छन्, उहाँहरूको छोराछोरीहरू कोही दुबई, कोही के भन्छ कता काम गर्नु गएका छन्, आएका छैनन्। र उनीहरूलाई नि हामीले भन्नु त फोनको एउटा मार्फतबाट हामीले भनेको थियौँ, तर उहाँहरू कतिवटा समस्याले गर्दाखेरि आउनु पाउनु भएन होला। तर पनि अब सबैजना बसेर यसरी अब मैले मात्रै दिएर हुँदैन होइन, कमिटीमा के भन्छ कमिटीले मात्रै दिएर नि हुँदैन, सन्तान छ, सन्तानले पनि सन्तानको पनि एउटा गाउँै बस्नु पऱ्यो।
गाउँमै बस्नु पऱ्यो नि जग्गालाई,
अब काकाहरू यहाँ बस्नु हुँदैन, अब यो त यो जग्गा त सकिसकेको थियो, सबै।
अच्छा प्रदीपजी, यो बिचमा समितिले यदि त्यो मिटिङ पछिको मिटिङमा सरसल्लाह भएर यो जमिन समितिले दियो अरे, अब यहाँ त्यो समिति भवनको लागि स्वीकृति दियो अरे, त्यति बेला तपाईँको के हुन्छ अडान?
हजुर, त्यति बेला अब हाम्रो पनि अब शाखा सन्तान जुन चाहिँ काका बडाबाउहरू छ उहाँको पनि छोराछोरीलाई सोधेर हामी त्यति बेला डिसाइड गर्नु सक्छौँ।